सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2082 साल वैशाख 21 गते आइतबार, तदनुसार ईस्वी सन् 2025 मे 4 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलात्व सप्तमी तिथि दिउँसो 12:42 सम्म रहनेछ। तिस्या नक्षत्र साँझ 6:01 सम्म, शूलयोग साँझ 6:53 सम्म, वाणिज्यकरण दिउँसो 12:42 सम्म, त्यसपछि भद्राविष्टिकरण 12:27 सम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम योग दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:24 हुनेछ। सूर्यास्त साँझ 6:39 हुनेछ। व्रत चाडपर्वहरूमा रवि सप्तमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 4:58 साँझ 6:38 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 12 बजेदेखि दिउँसो 1:39 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै अलैँची खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:01 देखि बिहान 10:20 सम्म रहनेछ भने आज अमृतबार बेला बिहान 10:20 देखि दिउँसो 12 बजेसम्म रहनेछ। शुभबार बेला दिउँसो 1:39 देखि दिउँसो 3:19 सम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन सुरुवाती समय चाहिँ तपाईँका लागि सकारात्मक नै हो। तर आज दिन ढल्दै जाँदाखेरि मनमा केही कौतूहल बढ्न सक्ने, मनमा थोरै दोधारपन महसुस गर्न सक्ने दिन रहेको छ। आज आफ्नो काम कार्य व्यक्तिगत जीवनमा र पारिवारिक जीवनमा भने केही चिन्ता तनाव क्रमशः बढ्दिन सक्ने दिन रहेको छ। धेरै चिन्ता तनावप्रति तपाईँले पूर्ण ध्यान चाहिँ नदिनुहोला। आजको दिन विशेष तपाईँको आफन्त परिवारजनका लागि तपाईँले समय खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। हुन त तपाईँको मेहनतको परिणाम भने प्राप्त गर्न सक्ने दिन रहेको छ भने अरूमा पूर्ण रूपमा विश्वास चाहिँ नगर्दा जाति हुनेछ। आजको दिन विशेष कार्य वातावरणलाई अनुकूल बनाउँदै बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। व्यवसाय वर्गहरूका लागि नयाँ वस्तुहरूमा लगानी गरिहाल्नु त्यति राम्रो लाभदायी चाहिँ देखिएको छैन।
निर्णय गर्ने कुराहरूमा आफूमा दोधारपन महसुस गर्न सकिनेछ भने आज गृहिणी वर्गहरूका लागि केही व्यस्तता बढ्न सक्ने दिन हो। प्रेम सम्बन्धका लागि समय अनुकूल रहनेछ भने अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने दिन हो। स्वास्थ्य खानपिनका कुराहरूमा साँझको समयपछि ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आध्यात्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईँको दिनलाई अझ लाभदायी बनाउन सक्नुहुनेछ। आज विशेष अरूलाई प्रभावित पार्दै आफ्ना काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईँले जति मेहनत खर्चिनुहुन्छ उत्तिकै धन आर्जन गर्न सक्ने दिन रहेको छ। पहिले देखिएकी बिग्रिएका काम कार्यहरूलाई पनि तपाईँले सपार्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आफैमा क्रमशः जोस जाँगर पनि वृद्धि हुन सक्ने दिन रहनेछ। जटिल र कठिन ठानिएका काम कार्यहरू तपाईँले समेत सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ लड्दै भिड्दै हुनुहुन्छ भने तपाईँले शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। न्यायिक काम कार्यको क्षेत्रमा केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। जिम्मेवारीहरू चाहिँ थपिन सक्ने दिन हो। आज थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। व्यावसायिक पक्षबाट पनि क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धको पक्षमा नजिकताको आभास बढ्न सक्ने दिन हो भने आज अध्ययनको क्षेत्रमा जोस जागर बढ्नेछ। स्वास्थ्य समस्याहरू कुनै थिए भने न्यूनीकरण हुँदै जान सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्दाखेरि क्रमशः तपाईँको दिन समय लाभदायी बन्दिनेछ। तपाईँको आफ्नो मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले निरन्तरता दिँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज अधुरै रहेका कुनै काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन पनि हो। केही अवसरहरूको सूचना पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा प्रशंसा बटुल्न सक्ने दिन हो भने आज काम कार्यहरूलाई पूरा गर्नका लागि सहयोगीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तर आफ्ना साथीभाइहरूसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आज बोलीमा सकारात्मक प्रभाव पनि क्रमशः बढ्दै जान सक्ने र अरूको मन जित्न सक्ने देखिन्छ भने केही सृजनात्मक काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। आध्यात्मिक क्रियाकलापको क्षेत्रमा आस्था राखेर बढ्दा तपाईँका लागि दिन अझ लाभदायी बन्नेछ। व्यावसायिक कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष परिवार, आफन्त, साथीभाइहरूसँग रमाइलोमा पनि केही समय बिताउन सकिनेछ। प्रेम सम्बन्धमा सामिप्यतापन बढ्नेछ भने आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज दिनको सुरुवाती समय बिहानको समय त्यति लाभदायी नरहे तापनि तपाईँका लागि चन्द्रगोचरको प्रभावले गर्दाखेरि क्रमशः दिन समय सकारात्मक बन्दै जानेछ। तर मन भने थोरै अस्थिर, थोरै चञ्चल भने रहन सक्ने दिन हो। के गरौँ कसो गरौँको भावना भने रहन सक्छ। तर आज केही नयाँ सोचका साथ तपाईँको काम कार्यहरूलाई तपाईँले निरन्तरता दिँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईँको व्यक्तित्वमा क्रमशः निखारतापन महसुस गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज काम कार्यको क्षेत्रमा आफ्ना साथीभाइहरूबाट पनि क्रमशः साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। कामप्रतिको इच्छा शक्ति, काम गर्ने जोस जाँगर बढ्न सक्ने दिन हो भने आज कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ र जिम्मेवारीहरूको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन पनि हो। परिश्रम अनुसार उपलब्धि प्राप्त गर्दै बढ्न सकिनेछ भने व्यवसाय वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक साथ र केही रमाइलो पनि हुन सक्ने दिन हो। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा तपाईँले खुसी अनुभूति गर्न सक्नुहुनेछ। महत्त्वाकांक्षी योजनाको सुरुवात गरेर अगाडि बढ्न सक्ने समय रहेको छ।
रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सक्ने दिन हो भने आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि सुरुवाती समय मध्यम रहे तापनि तपाईँका लागि भने आज दिन त्यति राम्रो देखिएको छैन। तपाईँको दैनिकी जीवनमा भने केही सकारात्मक परिवर्तनका लागि तपाईँले बढी मेहनत गर्नुपर्ने समय रहेको छ। आज आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला, तर विश्वासयोग्य व्यक्तिसँग मात्र तपाईँ नजिक हुनु आवश्यक रहेको छ। धननाश भन्ने फल प्रदान गर्ने हुँदाखेरि आज अनावश्यक व्यय हुन सक्ने दिन रहेको छ। आफ्ना सहकर्मी साथीभाइहरूसँग कुनै पनि वाद विवाद झै झगडा जस्ता कुराहरूमा तपाईँ सामेल नहुँदा नै जाति हुनेछ। ती कुराहरूबाट टाढा रहने कोसिस गर्दा तपाईँका लागि राम्रो हो भने आज केही नयाँ नयाँ सम्भावनाहरू तपाईँले महसुस गर्न सक्ने दिन त छ, तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ नसकेला। यद्यपि तपाईँका वैदेशिक काम कार्यको क्षेत्रहरूलाई भने क्रमशः अगाडि बढाउन सक्ने समय रहेको छ। मनमा थोरै निराशापन दोधारपन महसुस गर्न सक्ने दिन हो भने आजको दिन विशेष तपाईँको व्यावसायिक पक्ष मध्यम नै देखिएको छ। बढी दौडधुप हुन सक्ने दिन रहनेछ भने आज यात्रा त हुन सक्छ, तर यात्रामा कठिनाई वा खर्च बढी भइदिन सक्ने हुँदाखेरि ती कुराहरूमा विचार पुर्याउनुहोस्। अध्ययन त्यति राम्रो देखिएको छैन। आज स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकौँ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिन राम्रो छ। आज बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि आज कतिपय काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। सामाजिक धार्मिक कार्यहरूमा पनि आज मन खुसी रहन सक्ने दिन हो भने आज तपाईँको कार्यक्षेत्रमा अधुरै रहेका जिम्मेवारीहरूलाई पुरा गर्नका लागि आफ्ना हितैषी साथीभाइ इष्टमित्रहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पूर्वकृत गरेका लगानीका पक्षबाट प्रतिफल पाउँदा मन प्रसन्न पनि रहन सक्ने दिन रहनेछ। कुनै मनोकांक्षाहरूलाई तपाईँले पुरा गर्नका लागि सुचारू गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ। सकारात्मक रूपमा दिनको सुरुवात गरेर बढ्न सक्ने दिन पनि हो। आज तपाईँको आय स्रोत फेला पर्न सक्ने, आय आर्जनका पक्षहरूलाई पहिल्याउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। तर आज थोरै ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि प्रगतिको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। पारिवारिक जीवनमा आज ठुला सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। प्रेम जीवनमा पनि आज आत्मीयतापनको महसुस गर्दै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सबैबाट साथ सहयोग लिँदै अगाडि बढ्न सक्नेछ। रचनात्मक कार्यहरू हुनेछन् भने स्वास्थ्य पक्ष पनि तपाईँका लागि आज राम्रो नै छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो कर्म क्षेत्रलाई, व्यावसायिक पक्षलाई तपाईँले बलियो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। यसको तात्पर्य आज कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो, किनभने आज कर्म सिद्धिको योग रहेको छ। तपाईँले आँटेका थालेका काम कार्यहरूलाई तपाईँले क्रमशः पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आज तात्कालिक फाइदा मध्यम होला, तर भोलिका दिनहरूका लागि भने राम्रो जग बसाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा सफलता मिल्नाले मन खुसी पनि रहन सक्ने दिन हो। आज कार्यसिलसिलामा केही राम्रा ठूला व्यक्तिहरूसँग नजिक हुने र केही सिक्ने जान्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। लोकप्रियतापन काम कार्यहरूलाई तपाईँले सम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। आजको दिन केही नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। तपाईँको व्यक्तिगत सङ्घर्ष चाहिँ मेहनत चाहिँ बढ्न सक्ने समय देखिएको छ। व्यापार व्यवसायको पक्ष सकारात्मक रहनेछ। अवसर दिँदैछन् भने अवसरप्रति आफू चनाखो भएर बढ्नु आवश्यक रहेको छ भने आज सामाजिक जीवनमा पनि प्रगतिमूलक पथमा बढ्न सक्नेछ। पारिवारिक जीवनमा सकारात्मक भावनाको विकास हुन सक्ने दिन हो। पारिवारिक समस्याहरूलाई समाधान गर्न सक्नेछ भने प्रेम जीवनमा साथ सहयोग रहनेछ। अध्ययनको पक्ष आज अनुकूल नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आध्यात्मिक, धार्मिक, परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने, त्यस्ता कार्यहरूमा सहयोग गर्ने अवसर केही प्राप्त गर्न सक्ने समय देखिएको छ। आजको दिन तपाईँका लागि कार्यक्षेत्रमा व्यावसायिक पक्षमा भने प्रतिफल सकारात्मक नै बन्दै जान सक्ने दिन हो, तर आफूले पनि मेहनत चाहिँ गरेर बढ्नुपर्नेछ भने कुनै शुभ निर्णयहरू गर्दै हुनुहुन्छ, कतै अलमलमा अन्यलमा पर्नुभएको छ, दोधारपन महसुस भएको छ भने तपाईँले अग्रज व्यक्तित्वहरूसँग, पारिवारिक जीवनमा ठूला सदस्यहरूसँग सरसल्लाह छलफल गर्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। अन्यथा गलत निर्णयहरू पनि भइदिन सक्छन्। ती कुरामा चाहिँ ध्यान दिनु होला। आजको दिन प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम राम्रो नै प्राप्त गर्न सक्ने समय देखिएको छ भने तपाईँको व्यक्तिगत र कार्ययोजनाले गर्दाखेरि जीवनशैली थोरै व्यस्त चाहिँ महसुस गर्न सक्ने समय रहेको छ। परिश्रमको मूल्य प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विशेष व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा पनि क्रमशः फस्टाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। पारिवारिक साथले आशा बढ्न सक्ने दिन हो। प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष अनुकूल रहनेछ भने आज केही यात्राका योजनाहरू बन्न सक्नेछन्। स्वस्थ खानपानले स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज सुरुवाती समय त राम्रो नै हो, तर दिन क्रमशः तपाईँका लागि त्यति फलदायी चाहिँ देखिएको छैन। आज व्यक्तिगत जीवनमा केही समस्या, केही तनावहरू तपाईँले महसुस गर्न सक्ने समय रहेको छ। यद्यपि तपाईँ आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ वा कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, तन्त्र मन्त्र आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यहरूबाट केही नसोचेको लाभ प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। तर आज तपाईँका लागि आकस्मिक रूपमा केही खर्च पनि बढ्दिन सक्ने दिन रहेको छ। आज आफ्नो व्यक्तिगत जीवनका लागि तपाईँले समय बढी खर्चिनुपर्ने अवस्था देखिएको छ। मानसिक तनावहरू रहन सक्छन् भने शरीरमा थोरै आलसीपन पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ। केही नराम्रा कुराहरूलाई मनलाई थोरै खिन्नता गराउन सक्ने दिन रहेको छ। यसै डर त्रास महसुस गर्न सक्ने समय रहनेछ भने गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू अधुरै पनि रहन सक्नेछन्। व्यवसायी वर्गहरूका लागि आजको दिनमा विशेष खर्चमा चाहिँ ध्यान दिएर भन्ने कोसिस गर्नुहोला। नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्नु राम्रो हुनेछ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूका कुरामा सावधानी रहनुहोस्। प्रेमिल वर्गका लागि आज प्रेम सम्बन्धको पक्ष भने अनुकूल नै रहन सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि सफलताका लागि बढी मेहनत खर्चिनु पर्नेछ। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज दिन समय सकारात्मक बन्दै जान सक्ने देखिन्छ। आज व्यक्तित्वमा निखारतापन र व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने दिन रहेको छ। तपाईँको व्यक्तित्वको चर्चा परिचर्चा पनि चल्न सक्ने समय रहनेछ भने कार्यक्षेत्रमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँले सोचे आँटेका काम कार्यहरूलाई पुनः सुचारू गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। तपाईँको आलसीपनले थोरै कहीँ कतै तपाईँलाई पराजित गर्न सक्छ कि भन्ने दिन छ। त्यसैले कुनै पनि कुरामा धेरै आलसीपन चाहिँ नगर्नुहोला। विशेष तपाईँको मान प्रतिष्ठामा वृद्धि हुने काम कार्यहरू सम्पादन गर्न सक्ने दिन हो भने चिर परिचित व्यक्तिहरूबाट तपाईँले कार्यक्षेत्रमा सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज विशेष तपाईँका लागि व्यापार व्यवसायको क्षेत्र पनि बढ्न सक्ने दिन रहनेछ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन पनि राम्रो नै देखिएको छ। दैनिकी आय आर्जनको पक्षलाई अझ राम्रो बनाउँदै बढ्न सक्ने दिन हो। विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्नेछ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन देखिएको छ। भौतिक सुख सुविधा प्राप्त गर्न सक्ने समय हो भने विद्यार्थी वर्गका लागि सृजनात्मक काम कार्यहरू पूरा हुनेछन्। स्वास्थ्य खानपानले तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि सुरुवाती समय मध्यम रहे तापनि दिन क्रमशः बदलिँदै जाने अवस्था रहेको छ।
तपाईका लगनशीलतामा तपाईका काम कार्यहरू अगाडि बढ्न सक्ने दिन हो। आज तपाईको खरिद बिक्रीसँग सम्बन्धित कुनै महत्त्वपूर्ण कार्यहरू अधुरै रहेका छन् भने ती कार्यहरूलाई पूरा गर्नका लागि दिन राम्रो रहेको छ। कुनै रोकिएको धनवस्तुहरू प्राप्त गर्नका लागि राम्रो दिन हो, तर तपाईले आफूले प्रयत्न चाहिँ गर्नुपर्ने दिन रहेको छ। आज आफैमा सकारात्मक निर्णय लिँदै अगाडि बढ्न सक्ने समय त छ, तर थोरै शुभ अशुभ समयको ख्याल चाहिँ गरेर बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुनेछ। हिम्मत, साहस, आँट, पराक्रम बढ्न सक्ने दिन रहनेछ भने आज प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यसको तात्पर्य तपाईको पूर्ण भाग्यले साथ दिने भन्दा पनि तपाईको आफ्नो कर्मले तपाईलाई साथ दिन सक्ने समय देखिएको छ। आज कुनै मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि दिन राम्रो हो। व्यावसायिक मेहनतले कडा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक काम कार्यको क्षेत्रमा अनुकूल परिणाम प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक साथ सहयोग मिल्नेछ भने आज प्रेम सम्बन्धका लागि समय छुट्याउनुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक बन्दै जानेछ। आज स्वास्थ्य पक्षमा थोरै खानपिनमा ध्यान दिनुहोस्। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको सुरुवाती समय सामान्य रहे तापनि दिन क्रमशः राम्रो बन्दै जाने अवस्था रहेको छ। आज विशेष तपाईँको काम कार्यको पक्षमा अधुरै रहेका जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने दिन हो। विशेष आफ्नो सन्तान, आफ्नो प्रेम सम्बन्धका लागि समय छुट्याएर बढ्दाखेरि खुसी, आनन्द, सन्तुष्टि प्राप्त गर्न सक्ने समय देखिएको छ। तपाईँको काम कार्य विशेष क्षेत्रमा तपाईँले क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। कार्यसिद्धिको योग रहेको ढिला सुस्ती नै भए तापनि तपाईँले आँटे थालेका काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईभित्र क्रमशः धैर्यता, लगनशीलता पनि वृद्धि हुँदै जान सक्ने समय रहेको छ भने तनाव समस्याका विषयहरू क्रमशः समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। सामाजिक कार्य, सामाजिक जिम्मेवारीहरू चाहिँ थपिन सक्ने दिन हो। धार्मिक कार्यहरूमा अभिरुचि जगाउँदा तपाईँका लागि दिन अझ राम्रो बनिदिनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय छ। आज पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्दै बढ्न सक्ने, हौसला प्रेरणा प्राप्त गर्न सक्ने दिन हो भने आज प्रेमिल जोडीका लागि भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। आज मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भइन सकिने दिन हो। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।